यो कलर चाहिँ डेजर्ट कलर हालेको छ है, हेर्नु न घर।
अनि माटोले पोतिएको डिजाइनमा चाहिँ घरहरू बनाएका छ प्रायः जसो। यो बोटे समाजको चाहिँ घरहरू हो यो। अब त्यो किसिमले चाहिँ यो स्टोन पार्कको चाहिँ
म चाहिँ अहिले भरतपुर 22को चाहिँ यो स्टोन पार्क भित्र छु। हेर्नुहोस् है, यो अब योभन्दा अलिकति अगाडि तपाईँले इन्ट्रान्सको भिडियो पनि देख्न सक्नुहुन्छ। कलात्मक हिसाबले यो बोटे समाजहरू छ यहाँ। यो एउटा गाउँलाई चाहिँ अब यो स्टोनै स्टोन हालेर छापेर बनाइएको छ, त्यसले सायद गर्दै नै होला स्टोन पार्क भनेको हो। अब हामी इन्ट्रान्सबाट पसेर भित्र जाँदैछौँ। Let's see, पटेनी नै पर्छ कि होइन, यो 22 नम्बर रहेछ क्या। ल
प्रायः जसो यहाँ बोटे समाज छ होइन।
यो भनेपछि रापतीसँगै जोडिएको रहेछ यहाँ।
पूर्वकालीन को उद्देश्यले पनि बनाएको भन्ने त्यो कुराहरू होइन र।
यहाँ हो खाजा खाने पार्किङ यहाँ छ त। ल हामी त्यत्तिकै खाजा खाने ठाउँ माथि पिकनिकको अर्डर। ए यहाँ रहेछ ल है। टिकट
सरको यसो परिचय पाउन सक्छु होला?
कसरी हो टिकट?
20 रुपियाँ सर।
ल हजुरको शुभ नाम?
दुइटै दिनु ल।
हरिलाल बोट।
ए, यो स्टोन पार्कमा अहिले नयाँ अपडेट भनौँ न, के के हुँदैछ? पहिला त म आएको थिएँ, अहिले नयाँ ल्याटेस्ट के के विकास हुँदैछ?
नयाँ अहिले नयाँ यहाँ पनि बच्चाहरूलाई खेल्ने राखेको छ।
प्रति व्यक्ति 20 रुपियाँ रहेछ चाहिँ टिकटको दर चाहिँ। अब लिइहालौँ।
जस्तो बोटे समाजमा के
स्टोन पार्कको चाहिँ खासै ठुलो एरिया त छैन होइन, सानो छ, तर रापतीसँगै जोडिएको रहेछ यो सबै।
आऊ यहाँ। तिमी पख्न तिमीहरूको छ के यसको छैन।
यतापट्टि रहेको छ चिल्ड्रेन प्ले ग्राउन्ड एरिया। ल अनि यता चाहिँ रापती, यो के खोला थाहा भएन, यो गएर चाहिँ यो रापती नदीमा गएर मिसिएको छ। यो ठ्याक्कै छेउमै छ रापतीको चाहिँ। ल वाट्सअप बोय, गुड, ठिक छ। यो ठ्याक्कै यो अलिकति रापतीको नजिकसम्म पुगेर चाहिँ यसो अवलोकन गर्नलाई ठाउँ चाहिँ बनाइएको रहेछ।
थोरै राखौँ है केही कुरा।
अलिकति राखिदिनुहोस्।
त्यही त यहाँ
यहाँनिर बोटहरू छ, यहाँ चाहिँ ढुङ्गाहरू चाहिँ ल्याएर चाहिँ अब यसो जम्मा गरेको रहेछ, सायद यो कटानबाट जोगाउनुको लागि होला। जस सुधारको क्रमहरू पनि जारी नै रहेछ। ल माछा पाछा बाबु, माछा छ? माछा छ कि छैन? ठ्याक्कै यो रापतीको नदी हो।
कसराबाट सौरा, यो ठ्याक्कै पटेनीको छेउमा यो भरतपुर महानगरपालिकाको 22 नम्बर वडा पर्छ स्टोन पार्क। यताबाट अगाडि बढ्दै गर्दाखेरि चाहिँ कसरातिर पुगिन्छ। हजुर
यो पर्यटन हब नै हो होइन।
पर्यो, खै देखाऊ त ल, खै माछा बाबा हेर ल, बिक्रीमा हो, बिक्रीमा हो।
बोल्ने प्र्याक्टिस पनि हुन्छ।
भइहाल्यो। बोट पनि रहेछ त, अनि बोटको लिटो
बोट छ। कति जति लाग्छ यहाँनिर बोट गरेको? यहाँ बोटिङ गरेर कति लाग्छ?
प्याकेज हो।
प्याकेजमा कतिजना हुनुपर्छ?
अब जतिजना अब 30को 12-13 हजार कति लिन्छ।
हो,
दुईजनाले अब त्यो पुरै एउटै बोटै लानु पऱ्यो भने कति लाग्छ?
10-15 हजार कति।
55,000
कहाँसम्म पुऱ्याउँछ नि? अनि यहाँ त्यो प्याकेज कहाँसम्म हो?
10-15 हजार। यहीँ तल हो, आधा घन्टा लाग्छ।
गोलाघाट
गोलाघाट होइन, यस कसराको अलि माथि।
कसराको नजिक। अनि यहाँबाट कसरा नजिक मतलब दुईजनाले बोट सबै लिएर जानु, दुईजना तिनजना बोट पुरै लिएर जानु पऱ्यो भने 10-12 हजार लाग्छ।
प्याकेजमा
हुन्छ प्याकेज।
अनि प्याकेज भयो भने जे भयो भने धेरैसम्म भने त कति भयो होइन?
नभन, उहाँहरूको चाहिँ पेसा हो, त्यसलाई हामीले कमेन्ट गर्नु हुन्न होइन।
खैरेहरूलाई त लिन्छ पैसा। आधा घन्टा लाग्छ।
आधा घन्टा।
स्वीकार छ।
अनि ठुलो रहेछ नि त, धेरै लाग्छ।
त्यहाँबाट गयो त्यहाँ, त्यहाँबाट त्यता टर्निङ
ल ठिक छ।
पुलको अलि माथि।
एकजनाको चाहिँ कति लाग्यो सिङ्गल फुल भयो भने?
सिङ्गल यहाँ चलाउँदैन कि बुकिङ गऱ्यो, होटलमा प्याकेज भएर आउनु।
ए बुक, ए अँ ल ल।
अब कति हजार तिरेर आएको हुन्छ, त्यही माथि अब।
म छु अहिले भरतपुर 22को पटियानी, यो पटियानी पऱ्यो होइन, स्टोन पार्कको परिसरमा। र यो छेउमा रापती छ हेर्नुहोस्। र यतापट्टि बोटिङको लागि चाहिँ अब यो बोटहरू छ होइन। अनि यसो अगाडि बढ्दै गर्दाखेरि चाहिँ यहाँ यो अब सेल्फी जोनहरू पनि छ। यतापट्टि पार्कहरू छ, मजाले बसेर चाहिँ इन्जोय गर्न सक्नुहुन्छ। चटपटे, पानीपुरी होइन, नेपाली खाने चिज त्यही त हो नि, पेप्सी, कोका कोला खाँदै इन्जोय गर्नुहोस् है। उमेरमा इन्जोय गर्नुहोस्, घुमेर इन्जोय गर्नुहोस् फेरि है।
तपाईँ भाइरल भइहाल्छ कि
हामीले त पहिला पहिला बजाएको।
हामी चढ्ने डुङ्गा होइन कि?
अब यी स्टोन पार्कबाट चाहिँ यो प्याकेजमा चाहिँ बोटिङ गर्ने पर्यटकहरू, विदेशी पर्यटकहरूको चाहिँ अब यसरी चाहिँ अब लाइन क्यु लागेर चाहिँ जाँदैछ हेर्नुहोस् है।
तपाईँले कमेन्ट गर्नु लाग्छ।
यो एउटा राम्रो पर्यटकीय गन्तव्यस्थल हो यो रापती नदीको छेउमै अवस्थित यो स्टोन पार्क। बोटहरू पनि एकदम कलात्मक छ हेर्नुहोस् न है, आरामदायी, सबैमा चाहिँ फोमहरू लगाइएको छ। ल हेर्नुहोस्, यो काठको छ बनावट, तर बिचमा चाहिँ फोम हेर्नुहोस् न, टक्क बस्ने अनि आम खालको चाहिँ ढाड चट्ट अडेस लाउने खालको पनि त्यस्तो खालको सबै रहेछ। अब यी पर्यटकहरू यसरी चाहिँ ल हेर्नुहोस्, विदेशी पर्यटकहरू त्यहाँ गाइडले चाहिँ अब गाइड गर्दै हुनुहुन्छ। यो चाहिँ भर्खरै हामीले एकजनासँग सोधेका थियौँ, यो बोटसँग सम्बन्धित व्यक्तिसँग। यो अलिकति उता आधा घन्टा जति लाग्छ अरे, आधा घन्टा जति हुन्छ अरे। योभन्दा अगाडि गएपछि तपाईँको यो कसरा साइडतिर जान्छ क्या, त्यतातिरसम्म लान्छ अरे। उहाँहरू चाहिँ सबै होटलबाट बुक गरेर प्याकेजमै आएको हुने रहेछ भने अब तपाईँ हामीलाई चाहिँ अलिक महँगै पर्छ होला पर्न त। एउटा बोटमा चाहिँ कतिजना छ भने नि 1 2 3 4 5 6 7 8 जना, दुईजना अब चालक दल दुईजनासँग गरेर 10 जना हुने रहेछ।
है। रमाइलो छ। जस यो देशको चाहिँ मुख्य आय स्रोत बनाउन सकिने चाहिँ यो पर्यटक हो। र यो चितवनको यो स्टोन पार्क भनेको चाहिँ यो पर्यटकको एउटा गन्तव्य र पर्यटन व्यवसायबाट चाहिँ पर्यटनबाट देशलाई चाहिँ राम्रो रेभिन्यू, राम्रो राजस्व सङ्कलन गर्न सक्ने एउटा आधार हो क्या। र यसलाई जीवन्त बनाइराख्न चाहिँ हामीले पक्कै पनि सम्बन्धित निकायले चाहिँ ध्यान दिनैपर्छ। जस्तै यो बहावलाई पछि रापति अब बढ्छ, कि त बर्खा लागिसकेको अवस्था छ, बढ्दै गर्दा चाहिँ त्यो बहावलाई त्यो भेललाई रोक्नको लागि यस्तै यस ढुङ्गाहरू है लागेको छ भने मलाई एउटा कुरा यो शङ्का लाग्यो, यो पानीमाथि यो सेतो सेतो चाहिँ के हो? यो राम्रो कुरा त पक्कै होइन होला। यो फोमहरू के हो? यो अलिकति सरसफाइ गर्दै ध्यान दिने कि भन्ने जस्तो पनि लाग्यो मलाई। किनभने यो यस्तो फोहोर छ, यो के हो थाहा भएन मलाई है, फोहोरै हो यो पक्का पनि। अनि बोट छ, अनि हामी चाहिँ अब हाम्रो पर्यटकहरू यसरी चाहिँ यताबाट जाँदै हुनुहुन्छ। अब अहिले चारवटा चाहिँ डुङ्गामा विदेशी पर्यटकहरू गइसकेको छ, हेर्नुहोस् है। एउटा, दुईवटा, यो तिनवटा, अब यो अन्तिम हो मेरो विचारमा, किनभने योभन्दा यहाँ चाहिँ हुनुहुन्न, प्रतीक्षामा कुनै विदेशी पर्यटकहरू हुनुहुन्न चढ्नको लागि। एउटा बोटमा चाहिँ 7जना, कसैमा 7, कसैमा 8जना छन् है। यसो अब यो अर्को एउटा बोट पनि, अब मौसम पनि अहिले चाहिँ अब पानी पर्ला पर्ला जस्तो भइरहेछ है। यो पानी पऱ्यो भने त यिनीहरू समस्या हुँदैन यो बोटवालालाई? हजुर, हुन त पानी परेर किन होला, अब हावा नआइदिए हुन्थ्यो। हावा आयो भने त अब यसरी बोट काट्नको लागि गाह्रो पर्ला। एकजना 7जनादेखि 8जना चाहिँ पर्यटकहरू, अनि त्यसमाथि चाहिँ दुईजना चाहिँ तपाईँको चाहिँ दुईजना चाहिँ चालक दल हुँदो रहेछ, चालक दल चाहिँ एउटा बोटमा चाहिँ। यो ठ्याक्क यो चाहिँ स्टोन पार्क भनेको चाहिँ ठ्याक्क यो पटिहानी पनि पर्छ। पटिहानी यो देखिरहनु भएको चाहिँ यो अम्ब्रेला स्ट्रिटको हो भने यो म चाहिँ स्टोन पार्कको रापती छेउ उसमै छु। यो स्टोन पार्कको एरिया हो यो भने यहाँनिर स्टोन पार्क यताबाट बोटमा चाहिँ यसरी पर्यटकहरू, विदेशी पर्यटकहरू यसरी सर जाँदै हुनुहुन्छ। अब चारवटा बोट गइसक्यो भने अरू थप पर्यटकहरू पनि आउँदै हुनुहुँदो रहेछ यताबाट, हेर्नुहोस् है। अब यस्तो फोटो खिच्ने चाहिँ सेल्फी जोन पनि यहाँ बनाइएको छ, हेर्नुहोस्। ल हाम्रो यहाँ भाइहरूले चाहिँ बाबुहरूले अब के भन्ने, नातिहरू छोराहरू होइन, ल यो हो नि त अनि तरिका, ल रमाइलो गर्नुपर्छ यसरी सङ्गीतमा।
तरिका यही हो।
त्यत्तिकै लफङ्गा भएर चाहिँ बाबुआमाको कमाइमा चाहिँ भटभटेको साइलेन्सर पड्काउँदै हिँड्नुभन्दा यसरी ल ल बबाल बबाल, ल keep going, keep going, keep doing.
हामी त अब घर नै नपुग्नु हो नि यार। साँच्चै तपाईँलाई आजको भूमि रमाइलो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। एकदम।
म चाहिँ अहिले स्टोन पार्कबाट बाहिरिसकेँ र स्टोन पार्कको गेट बाहिरको दृश्य यस्तो छ भने आजलाई भिडियो यतिकै मैले चाहिँ इन्ड गर्न चाहेँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, मन परे लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। Thank you so much. यो भाइहरूसँग एकछिन भने रमाइलो भयो, गिटार राम्रो बजाउँदो रहेछ। ल अहिले हावा चलिरहेको छ, अब हेर्नु है मौसम पनि एकदम डङ डङ। यो एउटा स्टोन पार्क भनेको भित्र चाहिँ बोटे समाजहरूको घरहरू छ, एकदम रमणीय। सो यति भन्दै भिडियो तपाईँलाई छोडेर मैले चाहिँ हिँडेँ। See you the next video. Sayonara. Thank you so much everyone. Bye.
If you like my video, please like, share and subscribe. Thank you so much.